बिहान बिहान चिसो छ, जोगिनु होला। यसपालि काठमाडौँमा बब्बाल चिसो हुनेवाला छ, माइनसमै जान्छ होला सायद। सो गाइज, उहाँ दिदीलाई छोडेपछि फेरि मेरो अर्को दिदीले बोलाउनु भयो मलाई है। जसलाई सस्तो सस्तो दामी दामी जुत्तादेखि लिएर सब चाहिन्छ यहाँ किन्न आउँदा हुन्छ है। लगनखेल बजार भन्छ के भन्छ नि यसलाई। हजुर दिदी भनिदिउँ कि अब दाइ भनिदिएपछि त मासुको 390। ओ my God यार, त्यो सरको भिडियो गर्नुपर्ने रहेछ।
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस।
सो हेलो दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू भ्लग। म चाहिँ अब यसो राइडमा निस्केको थिएँ, यहाँ एउटा राइड त आएको छ मलाई, बट यार यो राइडमा लास्टै लो प्राइसमा उठाइदिएँ क्या मैले, हेर्दै हेरिनँ होइन। यतै के अरे उसमाबाट रहेछ क्या, के भन्छ अरे मेरो घर साइडकै, अनि त्यही भएर उठाइदिइहालेको। तर प्राइस चाहिँ लास्टै लो छ, अनि मान्छे कता हो नि थाहा छैन। ल राधे राधेको भाटभटेनी नि ठ्याक्कै आइपुग्यो बिहान बिहान आज। यतै साइड लगाइदिन्छु ल, ट्राफिकले रोक्नु दिँदैन अगाडि। यहाँबाट भयो भने फुत्त तपाईँ गाडी चढेर जानु पायो नि त। 140, 50, 200, 300, 400, 500 लिनुहोस् त। हस् धन्यवाद है, राम्रोसँग जानु। ल हाम्रो यो डे वानको चाहिँ फर्स्ट राइड कम्प्लिट भयो है। अहिले चाहिँ म यता के अरे राधे राधे भाटभटेनी अगाडि छु। अब चाहिँ हेरौँ ल फेरि कताको राइड लाग्छ चलपलमा। बिहान बिहान चिसो छ, जोगिनु होला। यसपालि काठमाडौँमा बब्बाल चिसो हुनेवाला छ, माइनसमै जान्छ होला सायद। सो म चाहिँ यहाँ फिलअप गर्न आएको त्यहाँ दाइलाई छोडेर होइन। मेरो एउटा राइड आएको छ उता महालक्ष्मी साइडको। राइडको प्राइस चाहिँ हाम्रो 150 रुपिस। अब चाहिँ लोकेसनतिर चल्दैौँ, लोकेसनतिर चल्दैौँ, लोकेसनतिर। सो म लोकेसनमा त आइपुगेँ यार, बाटो चाहिँ वाइल्ड रहेछ फेरि यहाँ, वाइल्ड। के बच्चा लिएर जानुपर्ने हो क्या हो, म त शङ्कै लागिसक्यो। लोकेसन त यतैको दिनुभएको, घरै नभएको ठाउँमा लोकेसन दिनुभएको त। एक किताब पछाडि देखाइछ नि त, एक किताब पछाडि देखाइदिएछ नि त भने। हजुर बस्दा हुन्छ, हामी त यतैबाट जाने त होला नि होइन? भाइ म्याम ल उहाँलाई चाहिँ पिक गरेको अवस्था। अब चाहिँ लोकेसनतिर चल्दैौँ।
कम्प्लिट भयो है। मैले चाहिँ भिडियो अन गर्नै बिर्सेछु क्या, यो अलिकति माथिपट्टि रहेछ लोकेसन म्यामको, अनि त्यही भएर कहाँ हो कहाँ हो जस्तो लागेर अनै गर्नु बिर्सेछु। अहिले चाहिँ म महालक्ष्मीमा छु। यो राइडको चाहिँ हाम्रो प्राइस भनेको चाहिँ 150 रुपिस थियो, 150मै हाल्दैन, अलि माथि आएको त यसो मिलाएर हालिदिनु पर्थ्यो नि। ठिकै छ ल, अर्को राइडमा भेट्छु ल। सो हाम्रो दिदीलाई त्यहाँ छोडेपछि चाहिँ फेरि मलाई एउटा लगनखेलको राइड आएछ है, त्यति के बसिरहनु भनेर। यो राइडको प्राइस चाहिँ हाम्रो 180 रुपिस हो क्यारे। कस्तो घाँटी उ भएको मेरो। सेम हेलमेट रहेछ यार, सेम हेलमेट रहेछ यार दाइको र मेरो। कहाँ हो त, के हो यार, मलाई आज रङ लोकेसन परिरहेछ। उहाँको लोकेसन पनि अलिकति माथि छ। यो इनड्राइभमा कबाडी इनड्राइभ हो क्या, मैले थाहा पाइसकेँ। हजुर हो, इनड्राइभ हो। हजुरको लोकेसन त माथि थियो त।
होइन तर यहीँ हो, मैले
हुन्छ हुन्छ, ल यतैबाट जाउँ।
यतैबाट गयो भने नि
बाटो थाहा छ, फेरि अलि ढिला हुँदो रहेछ नि।
ढिलो हुँदैन, यताबाट झन् नजिकै पुग्छ। यताबाट गाडी चाहिँ घुम्नुपर्छ, यताबाट एकैचोटि क्वार्टर निस्किन्छ।
हो
हजुर।
ल, फाइनली पिक त गरियो, के गर्छ ल। हस्, thank you. ल यार, हाम्रो यो राइड पनि कम्प्लिट भयो। यो राइडमा चाहिँ लास्टै झ्याउ भएको थियो, ग्वार्को कस्तो जाममा पऱ्यो। ल अब अर्को राइडमा भेट्छु फेरि। सो गाइज, उहाँ दिदीलाई छोडेपछि फेरि मेरो अर्को दिदीले बोलाउनु भयो मलाई है। भन्यो होला, भन्न खोजेँ मतलब मेरो अर्को एउटा राइड आएछ, यता सरस्वती नगर जानुपर्ने छ। 160 रुपिस प्राइस छ। बर्गर हाउस अगाडि भन्नुभयो जस्तो लागिरहेको थियो। बर्गर हाउस अगाडि हो, बर्गर हाउस अगाडि। यहाँबाट एक हेलो हजुर, म हजुरले बर्गर हाउस अगाडि भन्नुभयो हो? ए होइन होइन, म बाइकमा छु। कतापट्टि तपाईँ? ए दिदीले त दाइलाई पो बुकिङ गरिदिनु भएको रहेछ त। समस्या भयो नि त हामीलाई समस्या। सरस्वती नगर हो सर, सरस्वती नगर हो। ल बसौँ बसौँ। ल जसलाई सस्तो सस्तो दामी दामी जुत्तादेखि लिएर सब चाहिन्छ यहाँ किन्न आउँदा हुन्छ है। लगनखेल बजार भन्छ के भन्छ नि यसलाई। ल सो फाइनली हामी चाहिँ लोकेसनमा पुगेको अवस्था। ल एकैछिनमा। हस्, thank sir. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। म चाहिँ अहिले यता सरस्वती नगर छु, यो के अरे कपन साइड। अब एकैछिन म नास्ता हानेर अनि त्यसपछि निस्किन्छु ल। ल एकछिन यस्तो नास्ता सास्ता खानासाना जे भयो भने खाइयो होइन।
अनि त्यसपछि मेरो अर्को एउटा काठमाडौँ मेडिकल कलेजको राइड उठेको छ। राइडको प्राइस चाहिँ हाम्रो 100 रुपिज, 100 रुपिज। लोकेसन त यतैको दिइरहेको छ। आइपुग्यो कहाँनिर तपाईँ हो? लोकेसन त उहाँभित्रको थियो नि,
यहाँको त्यही देखाउँछ।
केएमसी होइन? चाडी जाने नै हो र। बच्चाहरूको कलेज छुट्टी भएछ, बच्चाहरूको। उफ बिस्तारै अनलाइन गरिदिन्छु भन्नुभयो हो? अनलाइन गरिदिनु। ए हस्, धन्यवाद धन्यवाद धन्यवाद। कस्तो टङ स्लिप भएको मेरो। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले केएमसीमा छु। फेरि हेरौँ कताको राइड लाग्छ। ओ my God, के हो मेरो कालीबुढी कति गरम भयो कि, कालीबुढी गरम भयो कि। सो उहाँ हाम्रो दिदीलाई छोडिदिएपछि फेरि मेरो एउटा जोरपाटीको राइड आएको छ है। राइडको प्राइस चाहिँ हाम्रो 140 रुपिज। अनि यो के पुलबाट पारी पो देखाइरहेको छ त, पुलबाट पारी हो र भनेर जरा सुनले दुवा यतै हो कि जस्तो लाग्यो। गरिमाजी कता हुनुहुन्छ गरिमाजी? लोकेसन त यहीँको देखाइरहेछ। हजुर हो, जोरपाटी ओह्रालो हो? बस्नुहुन्छ, बिस्तारै बस्नु ल।
लु म गएँ, बाई।
हजुर भयो।
भयो भयो। बबीलाई
छोरी हो तपाईँको? तपाईँको छोरी हो?
होइन, मेरो बहिनी छोरी होइन,
ए मम्मीलाई
मम्मी घरमा जान लाग्यो अनि शुभकामना भने।
ए ल फाइनली जोरपाटी ओह्रालो चाहिँ आइयो। गोकर्ण साइड भन्नुभयो है।
कति रुपियाँ हो?
100 पाउनु ल, 40 जस्तो लागिरहेको थियो। हो आमा 6 किलोमिटरको पो देखाइरहेको छ त। के छिन् ल। हस् धन्यवाद। ल यो राइड पनि कम्प्लिट भयो। अहिले चाहिँ जोरपाटी ओह्रालोमा छु है। अब फेरि हेरौँ कताको राइड लाग्छ। अपोजिट कहाँ हुने? 10 तला घरमाथि बसेर बुक गरेको छ क्या मलाई। होइन यतिको ठिक छ, यतिको ल त्यहाँनिरको लोकेसन यहाँनिर आउनु पऱ्यो भने त्यतिको ठिक छ क्या। अब मान्छे उहाँ कहाँ त्यो के अरे गोकर्ण साइड पुगेर आइसक्यो है, बुझेर दिनु छैन। म जहिले 60 रुपियाँमा आयो 70 रुपियाँ रङ के राइट लोकेसन हाल्नु पऱ्यो नि। राइट लोकेसन हाल्दै म मलाई 70 होइन तँलाई 60 रुपियाँ लिइदिन्छु कन्डम जस्तो। ल ठिक छ, अब जहिले नयाँ मान्छे भेटिरहेको बेलामा यस्तो त कुरा भइहाल्छ होइन। अहिले यसो म रिसाएको मात्रै हो।
हाम्रो फाइनली एउटा राइड आएको छ, अब खुसी हुँदै त्यो राइड कम्प्लिट गरिदिउँ ल। अब उता नामी कलेज गएर भेट्छु हजुरहरूलाई म, एकछिन टाइम लाग्छ जस्तो यहाँ उसलाई। आज के भएको हो, मैले भ्लग गर्नै बिर्सिरहेको थिएँ क्या। त्यहाँ उता ब्रदरलाई छोडेर चाहिँ अब चाहिँ म मेरो यो बाइक बनाउन जाँदैछु होइन। एउटा सानो बाइकको काम छ, यो पछाडिको त्यो के अरे सक्स बेरिङ हो कि के चेन्ज गर्नु पऱ्यो क्या, लास्टै यो अलि चलाउनलाई गाह्रो भइरहेछ। अनि त्यसपछि एकछिन रेस्ट गर्छु रुम गएर, घर गएर, अनि त्यसपछि म फेरि बेलुका निस्किन्छु ल। बेलुका निस्किन्छु। अनि के के चेन्ज हुँदो रहेछ अहिले हेर्नु न तपाईँहरू पनि, आज म देखाइदिन्छु नि। पहिला साथीसँग कुरा गर्नुपर्छ यार, पैसै मैले बोकेको छैन, अब के भन्छ। के हो मस्तले बसिरहेको, विशाल छैन यो मेरो यो ऊ चेन्ज गर्नु पऱ्यो क्या, के अरे सक्सको त्यो के हो त्यो ऊ हल्ल्या थियो त चेन, अँ खाली हो आज पर्सि किन म झन् पैसा दिन चाहिँ पर्सि आउला हो क्या, पैसा दिन चाहिँ पर्सि आउला हो क्या, पैसा दिन चाहिँ पर्सि आउला भने क्या। के भने साँच्ची भने हो किन? तिमी नगर नि त, अरू छ भन्नु होला नि त, तिमी नगर नि त, अरू छन् होला नि त। सो मैले यहाँ भिडियो चाहिँ गर्नै बिर्सेछु क्या, यो हाम्रो खोलेको यहाँ टेन्सन भइरहेको थियो क्या, कहिले के खोल्छन् कहिले के खोल्छन् होइन। यसको अहिले मैले बनाएको भनेको चाहिँ तपाईँको पछाडिको यो सक्सको के भन्छ सक्स बेरिङहरू अनि ह्यान्ड ट्यान्ड के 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 चेन्ज गरेछ होइन। मेनली कामहरू त बाँकी नै छ, बट अब अझै गर्दै जाउँ भन्ने चाहिँ हाम्रो धारणा। अहिले चाहिँ अब म निस्किन आँटेको, हाम्रो बिग्रेको काम चाहिँ सल्भ भएको छ। पेमेन्ट चाहिँ तपाईँको 2900 चान्चुन आएछ यार, झन्डै झन्डै 3000 समथिङ आएछ। अब चाहिँ घरतिर चल्दिउँ चल्दिउँ चल्दिउँ। विशाल त गयो क्या अरे, ल यार है चल्दिनु पऱ्यो। तपाईँको त आज बत्ती आएन, बाहिर चाहिँ ह्यान्डसेक गर्छु म चाहिँ जोकर। ल तिमी त धुलोमा काम गरिरहेको छ यार, यस्तो नै हुन्छ। गएन म अहिले, ल पछि भेटौँला, पछि फेरि अर्को पसहरू बुझाउन आउला नि। ल चल्दिउँ यार, अब चाहिँ अझै काम बाँकी छ। अब 200 किलोमिटर गएपछि सर्भिसिङ पनि बाँकी छ, अनि त्यसपछि अरू अरू चल्दिउँ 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 चल्दिउँ। पैसा त वाइल्डै उड्यो यार, आमामा 3000 समथिङ रे, झन्डै झन्डै 2 दिनको कमाइ गयो मेरो, 2 दिनको कमाइ गयो मेरो। बट बाइक हल्लिएन यार अहिले। ए हो त हो, बाइक चाहिँ स्मुथ भएछ ल। अनि पिकअपमा एउटा प्रब्लम आइरहेछ भनेर भनिरहेको छ मलाई होइन। अनि त्यसको लागि चाहिँ हामीले यो ट्याङ्की खोलेर सफा गर्नुपर्छ अरे, त्यसको लागि चाहिँ अब पछि यसो टाइम मिलाएर आउनु पऱ्यो। अब अहिले चाहिँ म घर जान्छु, अनि त्यसपछि रेस्ट गर्छु, अनि एकैचोटि अब बेलुकाको भ्लगमा भेट्नुपर्छ हामी, फिलअप त गर्नुपर्ने हो। अब अहिले बेलुका निस्किँदाखेरि गरौँ। ओइ क्या सित ठोक्यो यार त्यो बाइकको, त्यस्तो गरेर मैले अघि त्यस्तै बनाएको हो क्या, मेरो पनि ठोकिँदा ठोकिँदा, तर हल्लिएन यार अहिले चाहिँ। ल ठिक छ, बाइक क्या हल्लिनु भएको थियो, अहिले चाहिँ हल्लिएन। ल अब चाहिँ बेलुकाको भ्लगमा एकैचोटि बाई बाई।
कुन साइडमा हो? तल यता बौद्धतिर जानेतिर, बौद्धतिर जाने बाटोतिर।
ए, म त बौद्ध जानेतिर छ म। ल, म हिँडेर आउँछु नि है।
150 नै हालिदिनु भएको छ।
140 भन्ने होइन?
हजुर हजुर हजुर, आयो, हुन्छ, आइसक्यो।
भइसक्यो।
हस्, धन्यवाद है। हस् हस्।
के हजुरको युट्युब के भन्नुभयो?
रोलेक्स मोटो, यही वाइफाईकै नाम छ मेरो,
ए के एकछिन पख ल, एकछिन। कस्तो रे,
रोलेक्स मोटो।
कहाँ सर्च गर्ने, कस्तो?
यस्तो
के गर्ने त यो?
युट्युबमा
ए हो,
पहिला चाहिँ घडीको यही हो ल।
ए यो हो।
हस् हस् हस्, thank you है। हस् ल यार, हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भएको अवस्था है। ब्रदरले अब हाम्रो च्यानल पनि सब्सक्राइब हानिदिनुहुन्छ होला, त्यसको लागि चाहिँ धन्यवाद। अनि भिडियो हेरिरहनु भएको छ भने चाहिँ हजुरको त्यो अगाडिको भ्लग चाहिँ मैले किन नबनाएको भन्दाखेरि त्यहाँनिर म भर्खरै निस्केको थिएँ क्या त्यहाँबाट, अनि त्यही भएर बनाउनु पाएन। अब चाहिँ म फेरि अर्को राइड हेर्छु ल गाइस। सो म चाहिँ यसो राइड हान्दा हान्दै यता बौद्ध स्तूप साइडमा आएको थिएँ होइन, अनि यहाँबाट हामीलाई एउटा राइड आएको छ। म चाहिँ लोकेसनमा जाँदैछु। हजुर पनि हामीहरूसँगै हिँड्नु होला, हजुर पनि मसँगै हिँड्नु होला भनेको के बोल्छु के बोल्छु। अब चिसो छ नि त, त्यही भएर मास्क दुइटा लगाएको छु क्या मैले, अनि त्यही भएर के पो भन्थ्यो एउटा हिन्दी भाषामा, के अरे हेल्थ खै के पो भन्छ क्या, सब कुछ हे भन्छ नि, त्यस्तै हो क्या। इन्ना सोना क्यों रब ने बनाया, इन्ना सोना क्यों रब ने बनाया, अब जावा तिमी नो मना। हजुर हो, उता बानेश्वर हो, बस्दा हुन्छ। जेडी गर्ल्स होस्टेल। ओह कत्रो खालो। ल हाम्रो दिदीलाई छोडेपछि फेरि मेरो एउटा उता महाकालको राइड आएको छ होइन। राइडको प्राइस कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो 115 छ है, कति छ यार, 150 नै हो क्या रे। लोकेसनमा चाहिँ पुग्न आँटेँ म, त्यहाँ देख्न सक्नुहुन्छ उता अगाडिपट्टि। हजुर हो दिदी भनिदिउँ कि अब दाइ भनिदिएपछि त मासको
उता जानुपर्छ भोलि ओके, कस्तो हुन्छ दाइ?
आशिका होइन,
Bye bye.
Left, यता लेफ्ट हो ए
होइन, नि हो कुरा। मलाई हजुर
हजुर
के भयो
तपाईँको क्युआरै चल्दैन होला आज, खोइ एकचोटि ट्राई गर्नु न। के हो आइएमई हो
होइन, सानीमाबाट हो।
हजुर? ए हुन्छ,
किन के भइरहेछ र आज?
खोइ आज दुई तिनजनाको त्यस्तो भइरहेछ क्या।
अघि त चल्यो। अँ, भयो।
भयो हस्, thank you. अहिले एकजनाको त्यस्तो भइथ्यो क्या, त्यही भएर। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता के भन्छ महाकाल चोक, जस उताबाट चक्रपथ हो, थाहा छैन अरू मलाई। ल एकछिन अब अर्को राइडमा भेट्छु हजुरहरूलाई फेरि। ओ my God, आजसम्मको सबभन्दा बढी टिप्स यार। मैले यो भिडियो गरेको थिइनँ होइन, किन भन्दाखेरि अब के अरे उसको के अरे सर्ट राइडको थियो नि त। तर होइन यो राइडमा मैले कति रुपियाँ टिप्स पाएँ थाहा छ? 390।
कमाउँछ बचिया।
ओ my God यार, त्यो सरको भिडियो गर्नुपर्ने रहेछ। अब त्यो सर गइहाल्नु भयो।
नभए तपाईँहरूलाई म पत्याउनुहुन्न भने यहाँ देखाइदिन्छु ल। मैले लास्ट राइड गरेको थिएँ, मैले दुईवटा राइड गरेँ हो नि त आज। अनि त्यसपछि यहाँनिर हेर्नु जम्मा 200 के अरे 234को इन्कम छ होइन। अनि त्यसपछि अर्डर यहाँ हेर्नु है त, यो राइडमा हो क्या भेनस स्कुलको। ल हेर्नु यहाँ 110 रुपियाँको राइडमा होइन 500 टिप्स यार, आमा बाबा ल thanks.